यो जेन्डर जेसीका कुराहरू, इन्क्लुजनका कुराहरूलाई अलिकति जोड दिएर समिति सञ्चालन, समितिका नेतृत्ववर्गमा महिलाहरूलाई डिसिजन मेकिङ पोस्टमा महिलाहरूलाई पनि बराबर रूपमा भूमिका दिने, कसरी प्लान गर्ने भन्ने कुरा चाहिँ जनतासँगै बसेर जोइन्टली उहाँहरूसँगै बसेर अनि डिजाइन गर्दाखेरि उहाँहरूको चाहना, उहाँहरूको भोइसहरू पनि डिजाइनमा, प्रोजेक्टमा चाहिँ इन्कर्पोरेट गर्ने। अर्को छ समुदायको चाहिँ क्षमता विकास, क्यापासिटी बिल्डिङ अनिवार्य छ। जस्तै त्यहाँ समितिहरू निर्माण गर्छौँ, समितिहरूलाई चाहिँ आवश्यक नेतृत्वको तालिमहरू, सञ्चारका तालिमहरू। खासमा यो खानेपानी योजनालाई दिगो बनाउनको लागि चाहिँ यो प्राविधिक र सामाजिक पक्ष दुइटै नै बलियो बनाएर लानुपर्ने हुन्छ। यसमा हाम्रो अनुभव अनुसार विगत हामी 20औं वर्ष काम गरे अनुसार यो सामाजिक पक्षहरूमा चाहिँ विशेष गरेर यो एडभोकेसी गर्ने कुरा, अवेरनेस गर्ने कुरा, जो चाहिँ समुदायलाई सेन्सिटाइज गरेर भविष्यसम्म चाहिँ खानेपानी योजनाको सञ्चालन सुनिश्चित गर्ने हिसाबले चाहिँ सामाजिक पक्षहरूमा जोड दिन्छौँ। मुख्य गरेर तिन चारवटा विषयमा चाहिँ अलिकति जोड दिनुपर्ने रहेछ भन्ने हामीलाई अनुभव भएको छ मलाई। जस्तै एउटा समुदायको परिचालन, कम्युनिटी मोबिलाइजेसन अथवा समुदायको सहभागिता, यो चाहिँ की कुरा रहेछ, मुख्य कुरा। किनभने यो योजनाको हरेक चरणहरू हुन्छन्, ती चरणहरूमध्ये चाहिँ प्लानिङको चरण भनौँ, प्लानिङ फेज, अनि डिजाइन गर्ने फेज, अनि इम्प्लिमेन्टेसन अथवा कन्स्ट्रक्सन फेज, र त्यसपछि चाहिँ अपरेसन फेज अथवा निर्माण पछिको चाहिँ एउटा फेज। यो हरेक फेजमा चाहिँ समुदायको चाहिँ सक्रिय सहभागिता चाहिने रहेछ भन्ने चाहिँ हामीले हाम्रो एउटा अभ्यास अनुभवबाट चाहिँ प्रत्यक्ष रूपमा देखेका छौँ। यसो गर्दा चाहिँ जस्तै प्लानिङको लेभलमा आउँदा कसरी प्लान गर्ने भन्ने कुरा चाहिँ जनतासँगै बसेर जोइन्टली उहाँहरूसँगै बसेर अनि डिजाइन गर्दाखेरि उहाँहरूको चाहना, उहाँहरूको भोइसहरू पनि डिजाइनमा, प्रोजेक्टमा चाहिँ इन्कर्पोरेट गर्ने। उहाँहरूको सिम्पल चाहना भनेको अब योजनाबाट कस्तो किसिमको बेनिफिट हुने, उहाँहरूलाई कस्तो किसिमको सुविधा चाहिने, उहाँहरूको माग हुनसक्छ। त्यसैले हामीले प्रोजेक्ट डिजाइन गर्दा उहाँहरूको भोइसेसहरूलाई पनि हामीले इन्कर्पोरेट गर्नै पर्ने रहेछ। त्यो सँगै निर्माणको बेला समुदायलाई प्रत्यक्ष रूपमा परिचालन गर्ने, उहाँहरूसँग चाहिँ साझेदार रूपमै काम गर्ने, एउटा साझेदार पार्टनरकै रूपमा चाहिँ हामीले काम गराउनु पर्ने रहेछ। जस्तै निर्माणमा चाहिँ उहाँहरूले पाइपलाइन खन्ने पुर्ने जस्ता यो श्रम दिने, श्रमदान अथवा योगदान भनौँ, त्यो चाहिँ अनिवार्य रहेछ। त्यो सायद अब समुदायको आर्थिक स्थिति हेरेर कहिले अब 10%, 15%, 20%सम्म पनि गराउन सकिन्छ। यसरी उहाँहरूको चाहिँ श्रम नै लगानी भएपछि उहाँहरूलाई चाहिँ एकदमै आफ्नोत्व पनि महसुस हुने रहेछ। त्यसैले यो पक्ष चाहिँ एकदमै जरुरी। सँगसँगै योजना बनिसकेपछिको सञ्चालन, अनुगमन यो गर्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष नै सहभागी गरायो भने चाहिँ धेरै नै योजनालाई दिगो बनाउनको लागि चाहिँ सजिलो हुने देखियो। अर्को छ समुदायको चाहिँ क्षमता विकास, क्यापासिटी बिल्डिङ अनिवार्य छ। जस्तै त्यहाँ समितिहरू निर्माण गर्छौँ, समितिहरूलाई चाहिँ आवश्यक नेतृत्वको तालिमहरू, सञ्चारका तालिमहरू, अनि उहाँहरूले चाहिँ महिनाभरि हरेक महिना चाहिँ मिटिङ गर्ने, एजेन्डा बनाउने, खर्चहरू हिसाबहरू राख्ने, अडिट गर्ने, यो कुराहरू सबै पनि उहाँहरूको जिम्मेवारीहरू सबै स्पष्ट हुने गरी उहाँहरूलाई त्यो तालिम दिन पनि जरुरी देखिने रहेछ। सँगै यो VMW भन्छौँ, भिलेज मेन्टेनेन्स वर्कर्स, उहाँहरूको पनि ट्रेनिङहरू अनिवार्य छ, उहाँहरूको जिम्मेवारी पनि अनिवार्य छ। त्यसरी हाइजिन प्रमोटरहरू पनि हामीले छान्छौँ, छान्नुपर्ने रहेछ र उहाँहरूलाई पनि आफ्नो जिम्मेवारीहरूको सम्बन्धी तालिमहरू हामीले दिन अनिवार्य छ। साथै समितिलाई चाहिँ अनिवार्य रूपमा दर्ता गर्ने र समितिलाई एउटा कानुनी रूपमा एउटा लिगल बडीको रूपमा इस्टाब्लिस गरेपछि उहाँहरूलाई भोलि आउने कानुनी अडचन, कानुनी रूपले निरूपण गर्नुपर्ने कति कुराहरू हुन्छन्, त्यो कुरालाई उहाँहरूलाई गर्न पनि इम्पावर हुन्छन् र लिगल्ली उहाँहरू क्वालिफाइड हुने भएको हुनाले अनिवार्य दर्ता पनि हुनुपर्छ, जसले गर्दा यो उनको संस्थागत विकास र पछिसम्म योजना सञ्चालन गर्नलाई उहाँलाई कुनै पनि कानुनले अवरोध नगर्ने रहेछ, त्यो देखिन्छ। अर्को सहभागिताकै पाटो हो, तर यसलाई मैले अलिकति श्रम लगानी भन्ने हिसाबले समुदायको लगानी पनि जरुरी छ। यसमा मैले अघि नै हाइलाइट गर्ने लेबरहरूको कन्ट्रिब्युसन भने सँगसँगै उहाँले चाहिँ मर्मत सम्भार कोषहरू स्थापना गर्ने, यो चाहिँ अनिवार्य रूपमा उहाँहरूलाई चाहिँ मोटिभेसन गरेर यो कोष किन जरुरी छ भन्ने कुराहरू चाहिँ विशेष गरेर मर्मत सम्भार गर्ने, रेगुलर मेन्टेनेन्स गर्नलाई चाहिने कोषहरू चाहिँ उहाँहरूले आफै स्थापना गर्नुपर्छ भन्ने चाहन्छु र हामी त्यो प्र्याक्टिस पनि गरिरहेछौँ। भने अब सामान्य उहाँहरूले टुटी किन्ने जस्ता कुराहरू, मिटर किन्ने कुराहरू यो पनि उहाँहरूबाटै गराइयो भने उहाँहरूले आफ्नो सामानको रक्षा चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ, आफ्नो लगानी बसिया छ। त्यसो गर्दा एउटा सेयरिङ, कस्ट सेयरिङको अप्रोच पनि त्यो पनि भाव उहाँहरूलाई आएर हाम्रो योजना हो भन्ने उहाँहरूले चाहिँ महसुस गर्नलाई सेन्सिटाइज हुने रहेछ, सजिलो हुने रहेछ। भने यो सँगसँगै अब योजनाहरू चाहिँ निर्माणपछि सञ्चालन जुन गरिन्छ यसमा चाहिँ समिति समुदायको पनि उत्तिकै रोल छ। समितिले मुख्य नेतृत्व भूमिका लिनै पर्छ भने भिएमडब्लुको चाहिँ की रोल, उहाँले दैनिक योजनालाई सञ्चालन गर्ने, कहीँ टुटफुट भयो भने उहाँले मर्मत गर्ने, यो काम चाहिँ एकदमै गर्न जरुरी छ। यसको लागि उहाँलाई आवश्यक प्राविधिक ज्ञानहरू यी सबै प्राविधिक टिमबाट उहाँलाई चाहिँ सक्षम बनाउन जरुरी छ। उहाँलाई चाहिने रिपेयरका सामग्रीहरू दिन पनि जरुरी छ। र एउटा मुख्य कुरो उहाँले भिएमडब्लुले चाहिँ अब सबै कुरो आफ्नो भोलिन्टरी गर्न सक्नुहुन्न अहिलेको समयमा, त्यसैले उहाँलाई केही समुदायको आफ्नो क्षमता अनुसारको पारिश्रमिक पनि महिनैपछि महिनाभरि दिन पनि जरुरी देखियो, जसले गर्दा उहाँप्रति उहाँको पनि आफ्नो कामप्रति चाहिँ जिम्मेवारी बढेर पनि आउँछ र मेहनतसँग पनि काम गर्नुहुन्छ। यो हुनाले म सम्भार मर्मत कोष पनि बलियो बनाउनु पर्ने देखिन्छ। भने समिति आफै धेरै एक्टिभ हुनुपर्ने देखियो। समितिलाई एक्टिभनेस गर्नलाई चाहिँ मेन चाहिँ महिनै पछि मिटिङ बस्नै पर्यो अथवा आवश्यकता अनुसार मिटिङ बस्ने, कोषहरू परिचालन गर्ने, कोषहरू जुन मर्मत सम्भार कोषहरू उठाइएको छ यसलाई बढाउनलाई उहाँहरूले चाहिँ लगानी गरेर पनि बढाउन सक्नुहुन्छ, अन्य स्रोतबाट कोषहरू पनि थप गर्दै जान सक्नुहुन्छ। अनि अर्को एउटा उहाँहरूलाई त हामीले अब सामाजिक चरणमै के महसुस गरिसकेका हुन्छौँ भने यो योजना चाहिँ उहाँहरूले नै सञ्चालन गर्ने, कुनै यो प्राइभेट खानेपानी होइन अनि सरकारले सञ्चालन गरिदिने योजना पनि होइन। यो चाहिँ दैनिक रूपमा समितिकै आफ्नो क्षमता र उहाँहरूकै जिम्माबाट सञ्चालन हुने भएको हुनाले उहाँहरूलाई चाहिँ एकदमै सक्रिय बनाउनु जरुरी छ। अब समितिहरू गाउँमा कति युवाहरू बाहिर जाने, समितिहरू चाहिँ सदस्यहरू छोड्दै जाने भएको हुनाले उहाँहरूले चाहिँ आफ्नो संविधानमा उल्लेख गरे अनुसार हरेक दुई वर्षमा अथवा विधानमा कति उल्लेख भएछ त्यो अनुसार चाहिँ उहाँहरूको समितिलाई चाहिँ पुनर्गठन जाँदै गर्दै जाने, तालिमहरू सञ्चालन गर्दै जाने। अब हामी जस्तो काम गर्ने एजेन्सीहरू चाहिँ एक ठाउँबाट निस्किन्छौँ, त्यसपछि निस्किन अगाडि हामीले चाहिँ समिति र पालिकासँग चाहिँ राम्रो लिङ्केज कोअर्डिनेसन गराइदिनु पर्ने देखिन्छ, जुन हामी गरिरहेछौँ, जसले गर्दा पनि जिडब्ल्युटीले बनाएका योजनाहरूमा अलिकति सस्टेनेबिलिटी पोटेन्सियल चाहिँ हाई नै देखिया छौँ। पालिकासँगको उहाँहरूको समन्वय र यो लिएजन राम्रो भएपछि के सजिलो हुन्छ भने जुन सञ्चालनमा रहेको योजना छ उहाँहरूले दुःख गरेर बनाउनु भएको हो, यसमा चाहिँ ठुलो किसिमको भोलि बाढी पहिरो डिजास्टरले चाहिँ केही नोक्सानहरू भयो जुन चाहिँ उहाँहरूको कोषबाट चाहिँ त्यसलाई फेरि रिपेयर गर्न सम्भव भएन भने उहाँहरूले पालिकालाई आफ्नो पालिकाको प्लान अनुसार, एनुअल प्लान अनुसार आफ्नो डिमान्ड राखेर बजेट मागेर पनि योजनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ मर्मत गरी सञ्चालनमा ल्याउन सक्नुहुन्छ, दिगो बनाउन सक्नुहुन्छ। र यसमा थप मेरो एउटा कुरा, महिलाहरूलाई चाहिँ अलिक बढी सशक्त बनाउनु पर्ने देखिन्छ। समुदायमा अहिले महिलाहरू नै बढी सक्रिय रूपमा काम गर्नुपर्ने स्थिति देखिया छ। यो जेन्डर जेसीका कुराहरू, इन्क्लुजनका कुराहरूलाई अलिकति जोड दिएर समिति सञ्चालन, समितिका नेतृत्ववर्गमा महिलाहरूलाई डिसिजन मेकिङ पोस्टमा महिलाहरूलाई पनि बराबर रूपमा भूमिका दिने र कोष सञ्चालन, ट्रेजरर जस्ता कोषाध्यक्ष पदहरूमा पनि महिलाहरूलाई सक्रिय रूपमा चाहिँ समितिमा बसेर काम गर्न ल्याइयो भने यो होल हाम्रो प्रोजेक्टको जुन अवधारणा छ, सस्टेनेबिलिटीको अवधारणा, त्यसलाई चाहिँ हामी केही हदसम्म चाहिँ हामीले चाहिँ एचिभ गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई त्यो बारेमा चाहिँ हामी आत्मविश्वास छ र कन्फिडेन्स छौँ। मलाई यही कुरै लाग्छ।